नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटो मिठो, म ज्योत्सनाको साथमा।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङद्वारा सुरु गरिएको आमरण अनसनको दोस्रो दिनमा चिकित्सकहरूद्वारा स्वास्थ्य जाँच गरिएको छ भने हाल तिनको स्वास्थ्यमा धेरै ह्रास नआएको बताइएको छ। जीटीए चुनावको विरोधमा भाजपा दार्जिलिङ जिल्ला समितिले कालेबुङ महकुमा अधिकारीलाई ज्ञापन बुझाएको छ। यसै क्रममा पत्रकारहरूलाई सम्बोधन गर्दै भाजपा जिल्ला समिति अध्यक्ष कल्याण देवानले जीटीए चुनाव गराउनु भनेको थुकेको थुक चाट्नु लाउनु हो भन्दै उक्त चुनावले गोर्खाहरूको भविष्य डुबाउन लागेको दावी गरेका छन्। भारतीय जनता पार्टी मिरिक मण्डल कमिटिले आज मिरिक खण्ड विकास अधिकारी अनि महकुमा शासकलाई एउटा ज्ञापन पत्र दिँदै जीटीए चुनावमा नजाने बताएको छ। दार्जिलिङमा जीटीए चुनाव विरुद्ध गोर्खा सुरक्षा परिषदद्वारा कालो पट्टी बाँधेर विरोध र्याली सम्पन्न गरियो। आज सिक्किमको गान्तोक स्थित मनन केन्द्रमा आयोजित 2 दिवसीय राष्ट्रिय सम्मेलनमा कृषि स्टार्टअप 2022 को उद्घाटन गरियो। जीटीए चुनावको विरोधमा आज भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला कमिटी र खरसाङ मण्डलको प्रतिनिधिहरूद्वारा खरसाङको खण्ड विकास अधिकारीलाई ज्ञापन बुझाइयो। जीटीए चुनावलाई लिएर आज मिरिक महकुमा शासक कार्यालयमा सर्वदलीय बैठक सम्पन्न गरियो। चारवटा राजनीतिक दलले भाग लिएको उक्त बैठकमा सबै राजनीतिक दलहरूलाई चुनावको प्रक्रियाबारे जागरुक गराइयो। घुम जोरबङ्गलो महाविद्यालयद्वारा आयोजित शान्ति र्याली आज मागको आवाज बुलन्द गर्दै महाविद्यालयदेखि घुम बतासेसम्म सम्पन्न गरियो। सिडर चिया बगानको श्रमिकहरूले विगत 3 खर्च अनि 2 महिनाको तलब नदिएको प्रतिवादमा प्रबन्धन पक्षको कार्यालय अघि आज चौथो दिन पनि धरना प्रदर्शन गरेका छन्। Darjeeling Organic Tea Estate Private Limited अधीनस्थ मगरजोङ चियाबारीमा मालिकवर्गहरूको दबाव विरुद्ध आज तेस्रो दिनको गेट सभा सम्पन्न गरियो। हालै नेपालमा सम्पन्न ब्यान्ड प्रतियोगितामा विजय हासिल गर्न सफल भएका मिरिक फ्रोजन ब्यान्डका बेस गिटारिस्ट दीप तामाङ साथै तिनका साथीहरूलाई बहादुर गाउँ सार्वजनिक भवनमा बहादुर गाउँका सम्पूर्ण बासिन्दाहरूद्वारा भव्य स्वागत जनाइयो। गाउँलाई स्थानीय मानेभन्ज्याङ र सुके बजारसित जोड्ने शताब्दी पुरानो कच्चा सडक मार्गको अवस्था अति नै शोचनीय भएपछि समस्त ग्रामवासीहरूले सडक मर्मती गर्नको निम्ति स्वयं अघि आएका छन्। टुङ सन्तमेटित समष्टि अन्तर्गत माङ्ग्रेस्टो होप चिया बगानका प्रतिनिधिहरूलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एक सांगठनिक सभा रसिक रङ्गमञ्च भवनमा सम्पन्न गरियो। जोरबङ्गलो सुकेपोखरी खण्डको धोत्रे कलेज भ्याली ग्राम पञ्चायत ग्राम संसद 1 धोत्रे 16 एकड़ भन्ज्याङदेखि आलेटार मैदानसम्म पुग्ने सडक मार्ग निर्माण कार्यको आज शिलान्यास गरियो। पानीको समस्याको निवारण गर्नको निम्ति सिलगढी नगर निगमका मेयर गौतम देवले 5वटा नयाँ ट्याङ्कीको उद्घाटन गरेका छन्। डुवर्सको मेटली प्रखण्ड स्थित इङदोङ चिया बगानमा आज बिहान एक चितुवालाई वन विभागको पिंजरामा फसाइएको छ। आज देश सँगसँगै कोचबिहारमा पनि नजरुल जन्म जयन्ती पालन गरियो। सिलगढी स्थित नक्सलबारी प्रखण्डको छोटा मणिराम जोताममा लगभग 30 देखि 35 हात्तीहरूले आतंक मचाएको खबर प्रकाशमा आएको छ। सिलगढीको वार्ड नम्बर 15 मा आज विद्रोह कवि काजी नजरुल इस्लामको जन्म जयन्ती पालन गरियो। ट्रेनमा नशालु पदार्थको सेवन एवं छलबाजीहरूबाट यात्रीहरूलाई सावधान गराउनको निम्ति रेलवे पुलिसले जागरुकता अभियान चलाएको छ। सिलगढी दमकल विभागले बिहिबार जागरुकता शिविरको साथै सिलगढी अस्पतालमा एक मक ड्रिल सम्पन्न गरियो। कालचिनी प्रखण्ड अन्तर्गत वर्णाबारी चिया बगानका श्रमिकहरूको समस्या जान्नको निम्ति कालचिनी बीडीओ लगायत प्रखण्ड प्रशाखाका केही अधिकारीहरूले उक्त चिया बगानको भ्रमण गरेका छन्। रक्त सङ्कटलाई कम गर्नको निम्ति स्वयंसेवी संस्था बाई डिसाइड युको पहलमा रक्तदान शिविर आयोजना गरियो। कर्नाटकको बेलोरीमा भएको Sub Junior Girls and Boys राष्ट्रिय च्याम्पियनसिपमा सिक्किमकी अश्विनी कुमारी सापकोटाले रजत पदक जित्न सफल बनेकी छन्।
ड्रग्स मुक्त समाज निर्माण गर्न सरकारद्वारा सोधी कार्यक्रम पहल अन्तर्गत कालेबुङ जिल्लाका 10 जना कुलतमा फँसेका व्यक्तिहरूलाई उच्च पुलिस अधिकारीहरूको उपस्थितिमा काउन्सिलसँगै उपचारको निम्ति ह्यान्ड्स रिहाब सेन्टरमा पठाइएको छ। हस्त, आजलाई यति नै। भोलि पुनः खबर छिटोमिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
Life is good, damn cool.
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.